हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साथसाथै बेल आइकन थिच्न पनि नभुल्नुहोला। हेलो फ्रेन्ड, दर्शन अनि नमस्ते। Welcome छ हजुरलाई नेपाली मोबाइल सोलुसनमा। म समर लामा। आज फेरि म नयाँ विषयको साथमा तपाईहरु सामु उपस्थित भइसकेको छु। आजको विषय रहेको छ इन्ट्रो भिडियो मोबाइलबाट कसरी बनाउने। हजुर, यदि तपाई फेसबुक पेज अथवा युट्युबमा इन्ट्रो भिडियोको साथमा अपलोड गर्न चाहनुहुन्छ भने तपाईहरुको लागि आजको भिडियो निकै हेल्पफुल रहनेछ। म तपाईलाई दुईवटा तरिकाबाट कसरी इन्ट्रो भिडियो बनाउने भन्ने बारेमा जानकारी दिँदैछु। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने भिडियोको तल रहेको रातो बटनमा सब्स्क्राइब लेखिएको छ, त्यसमा क्लिक गरी बेल आइकनमा थिच्न नभुल्नुहोला, किनकि म मोबाइल रिलेटेड भिडियो तपाईहरुको लागि लिएर आउने गर्दछु। ओके, पहिलो नम्बरको सुरु गर्न गइरहेको छु। त्यसको लागि तपाईले युट्युबमा गएर सर्च गर्नुपर्नेछ intro without text and music. तपाईले सर्च गर्नुभयो भने तपाईको यस्तो इन्टरफेस खुल्नेछ। तपाईले यहाँबाट चाहे अनुसारको तपाईले इन्ट्रोहरू डाउनलोड गर्न सक्नुहुन्छ र यसबाट डाउनलोड गरिसकेपछि तपाई ब्याक गएर त्यसपछि केन मास्टर ओपन गर्नुहोला। ओके, केन मास्टर ओपन गरिसकेपछि तपाईको यस्तो इन्टरफेस खुल्छ। तपाई यो प्लस आइकनमा क्लिक गर्नुहोस्, त्यसपछि तल इम्प्टी प्रोजेक्टमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस खुल्छ केन मास्टरको। त्यसपछि मिडिया ब्राउजरमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले युट्युबबाट भिडियो डाउनलोड गरेर राख्नुभएको थियो, त्यो भिडियोलाई क्लिक गर्नुहोस् र केन मास्टरको टाइमलाइनमा अपलोड गर्नुहोस्। मैले यहाँनिर आइसकेको छ, म यसमा बनाउन गइरहेको छु। ओके, त्यसपछि यसमा क्लिक गरेर यो कैँचीको बटनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईलाई कुन साइड काट्न चाहनुहुन्छ त्यो साइड यहाँबाट काट्नुहोस्। म लेफ्ट साइड काट्दैछु। ओके, त्यसपछि त्यहाँबाट यहाँसम्मको भिडियो मलाई चाहिएको छ भने यसलाई फेरि कैँचीको बटनमा गएर राइट साइड क्लिक गर्नेछु। ओके, त्यसपछि यो इन्ट्रो बिना टेक्स्टको रेडी भइसकेको छ र अब म यसमा टेक्स्ट हाल्ने काम गर्दछु। त्यसपछि टेक्स्टको लागि लेयरमा जानुहोस्, त्यसपछि यो टेक्स्ट अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तपाईले आफूले चाहे अनुसारको टेक्स्ट लेख्न सक्नुहुन्छ। त्यसपछि टेक्स्ट आइसकेको छ, तपाईले यसलाई रिसाइज सानो ठुलो आफूले चाहे अनुसारको यसरी तानेर बनाउन सक्नुहुन्छ। र यो कैँचीको साइडमा सेतो बटन देखिरहनु भएको छ, यसमा क्लिक गरेर तपाईले आफूले चाहे अनुसारको कलर चुज गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई यसरी समातेर यसरी दायाँ बायाँ गरेर सानो ठुलो बनाउन पनि सक्नुहुन्छ। त्यसपछि तपाई एकचोटि प्ले गरेर हेर्नुहोस्। ओके, त्यसपछि फेरि यसमा क्लिक गर्नुहोस् र यहाँ अप्सन आउनेछ डबल ए, यसमा क्लिक गर्नुहोस् र यो डबल एमा क्लिक गरेपछि तपाईले यहाँनिर फन्ट चुज गर्न सक्नुहुन्छ। जस्तो फन्टमा म यो राख्दैछु। ओके, तपाईले चाहे अनुसारको फन्ट त्यहाँबाट लिन सक्नुहुन्छ। र फेरि यसमा तल देखिरहनु भएको छ इन एनिमेसन, यसमा क्लिक गर्नुहोस् र यसको लागि एनिमेसन छान्नुहोस्। अब कुन तरिकाबाट चाहिँ तपाईको लेखेको चाहिँ आउँछ, ल हेर्नुहोस्।
ओके, मलाई यो ठिक लागिरहेको छ। र तल यहाँ देखिरहनु भएको छ यो तपाईको सेकेन्ड, कति सेकेन्डमा कति ढिलोमा आउने कति फास्टमा आउने तपाईले यहाँबाट एडजस्ट गर्न सक्नुहुन्छ टाइम। त्यसपछि ओके, म एकचोटि प्ले गरेर हेर्छु। यसको टाइमिङ अलि स्लो भयो जस्तो लाग्यो मलाई। ओके, त्यसपछि यसलाई अलिकति अगाडि, त्यसपछि म यसलाई सानो बनाउँदैछु। यसलाई फेरि सानो बनाउँदैछु। तपाईले एकदम राम्रोसँग एडजस्ट गर्नुपर्ने हुन्छ। तपाईको इन्ट्रो भिडियो कस्तो छ त्यही तरिकामा तपाईले टेक्स्ट पनि त्यही तरिकाबाट ढाल्नुपर्नेछ। यसलाई म अलिकति अगाडिबाट लानेछु। ओके, त्यसपछि म फेरि सेकेन्ड टेक्स्ट लिन गइरहेको छु। लेयरमा क्लिक गर्नुहोस् र टेक्स्टमा क्लिक गर्नुहोस् र यसमा लेख्नुहोस्। फेरि सेम यसलाई सानो ठुलो बनाउनुहोस् तपाईले चाहे अनुसारको, र यो डबल एमा क्लिक गरेर यसको फन्ट चुज गर्नुहोस्। त्यसपछि यहाँ गएर कलर चुज गर्नुहोस्। ओके, फेरि यसलाई म एडजस्ट गर्दैछु। ओके, अब यसलाई फेरि क्लिक गरेर तल एनिमेसन हाल्नुहोस् यसमा पनि। ओके, यो एनिमेसन तल फेरि एडजस्ट गर्नुहोस् यसलाई कतिको टाइममा आउने। ओके, फेरि यसलाई क्लिक गर्नुहोस् र यहाँ तल पनि धेरै अप्सनहरू छ। तपाईलाई आउटलाइनहरू राख्न चाहनुहुन्छ ब्याकग्राउन्ड, म यसरी ब्याकग्राउन्ड राख्दैछु, देख्न सक्नुहुन्छ। र यो ब्याकग्राउन्डको यसमा क्लिक गरेर तपाईले कलर पनि चुज गर्न सक्नुहुन्छ। त्यसपछि तल फुल ब्याकग्राउन्डको अप्सन रहेको छ, यसलाई पनि अन गर्नुहोस् र तपाईले फुल ब्याकग्राउन्ड पाउन सक्नुहुन्छ। ओके, एकचोटि प्ले गरेर हेर्दैछु। ओके, अब मेरो फेरि एउटा टेक्स्ट एड गर्छु। लेयरमा गएर टेक्स्ट, यसको पनि फन्ट र यसलाई म रिसाइज गर्दैछु। ओके, फेरि यसलाई एनिमेसन हाल्नुहोस्। म यो एनिमेसन राख्दैछु र यसलाई पनि हल्का सोलोमा आउने बनाउँछु। ओके, फेरि प्ले गरेर हेरौँ। ओके, अब सुरुदेखि प्ले गरेर हेरौँ एकचोटि। यसरी तपाईले आफूले चाहे अनुसारको इन्ट्रो बनाउन सक्नुहुन्छ र यसलाई सबैलाई यसरी बराबरमा राख्नुहोला। बनाइसकेपछि कतिमा तपाईलाई चाहिन्छ यसलाई एकदमै बराबरमा एडजस्ट गर्नुहोला। ओके, अब एकचोटि प्ले गरेर हेर्छु। त्यसपछि यो माथिको बटनमा क्लिक गर्नुहोस्। त्यसपछि यसमा क्लिक गर्नुहोस् र यो सेयरको बटनमा क्लिक गर्नुहोस् र यहाँबाट तपाईले सेभ गर्न सक्नुहुन्छ। यहाँ फुल एचडी, हाई, मिडियम तपाईले जुनमा चाहे त्यसैबाट तपाईले सेभ गर्न सक्नुहुन्छ। र नम्बर 2 मा रहेको छ यो केन मास्टरैबाट बनाउने हो, कहीँबाट इन्ट्रो डाउनलोड गर्नु पर्दैन। फेरि त्यसको लागि प्लस आइकनमा क्लिक गर्नुहोस्, एमपिटी प्रोजेक्ट र फेरि मिडिया ब्राउजर, र यसबाट तपाईले आफूले चाहे अनुसारको ब्याकग्राउन्ड लिन सक्नुहुन्छ। ओके, कुनै पनि ब्याकग्राउन्ड लिन सक्नुहुन्छ। यसको लागि म एउटा ब्याकग्राउन्ड लिन्छु। त्यसपछि यहाँ क्लिप इफेक्टमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यो यसमा धेरै छ, क्लिप इफेक्टमा बेसिक, टाइटल इफेक्ट धेरै छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। आफूले चाहे अनुसारले छानेर म बेसिक देखाउँदैछु तपाईहरुलाई। तपाईले यहाँनिर जुन चाहनुहुन्छ त्यही गर्न सक्नुहुन्छ। ल हेर्न सक्नुहुन्छ। ओके, त्यसपछि यो साइडमा सेटिङको बटनमा क्लिक गर्नुहोस् र यसमा टेक्स्ट लेख्नुहोस्। यो एकदमै अक्षर नबुझिने जस्तो भइरहेको देखिरहेको छु मैले। ओके, यो इफेक्टलाई छोडिदिउँ, अर्को इफेक्ट लिँदैछु। ओके, यो ठिक छ र यसलाई प्ले गरेर हेरौँ। ओके, यो ठिक छ। ओके, फेरि यसलाई मिडिया ब्राउजरमा क्लिक गर्नुहोस्। फेरि यहाँबाट ब्याकग्राउन्ड त्यही लिनुहोस्, जुन चाहनुहुन्छ त्यही ब्याकग्राउन्ड लिनुहोस्। अब यसमा तपाईको नाम आफूले फेरि यो इफेक्टमा क्लिक गर्नुहोस् र यसमा जुन तपाईलाई चाहिन्छ त्यसबाट तपाईले अब यही राख्न चाहनुहुन्छ। फेरि यसमा सेटिङमा क्लिक गर्नुहोस्। अब यसमा लेख्न सक्नुहुन्छ। ओके, अब यसमा कलर पनि तपाईले चुज गर्न सक्नुहुन्छ, कस्तो लाइनमा कलर राख्ने, यसको पनि कलर चुज गर्न सक्नुहुन्छ। र म चाहिँ यो व्हाइटै रहन दिन्छु, किनकि मैले यो तपाईहरुको लागि यहाँबाट तपाईले इफेक्ट कति टाइममा एडजस्ट गर्ने भनेर तपाईले यहाँ टाइमिङ एडजस्ट गर्न सक्नुहुन्छ। यहाँ देखिरहनु भएको छ पहेँलो लेयर अगाडि पछाडि भइरहेको छ। ओके, यसलाई म अलिकति बिचमा राख्छु र त्यसपछि यसलाई पनि यसरी सानो बनाइदिन्छु। ओके, अब प्ले गरेर हेरौँ। Welcome Nepali mobile solution. Okay, यसरी नै तपाईले केन मास्टरबाट नै इन्ट्रो भिडियो बनाउन सक्नुहुन्छ। यसलाई म ठुलोमा पनि देखाइदिन्छु। यो रहेको थियो, देख्न सक्नुहुन्छ यसरी। र यसमा तपाईले अब आफूले चाहे अनुसारको यसमा म्युजिक हाल्न सक्नुहुन्छ। अडियोमा क्लिक गर्नुहोस् र यसमा कुनै पनि म्युजिक तपाईले हाल्न सक्नुहुन्छ। यसमा आएर तपाईले म्युजिक डाउनलोड गर्नुहोस्। यसमा कुनै पनि म्युजिक तपाईले यसमा एड गर्न सक्नुहुन्छ। म्युजिकको लागि कुन हाल्नुहुन्छ यसमा क्लिक गर्नुहोस्। त्यसपछि प्लस आइकनमा क्लिक गर्नुहोस्, तपाईको यहाँ म्युजिक आउनेछ र यसमा म्युजिक अनुसारको तपाईले सेट गर्न सक्नुहुन्छ यसरी। ओके, म म्युजिक हाल्दिनँ।
ओके, जान्नुभयो होला कसरी चाहिँ इन्ट्रो भिडियो बनाउने भन्ने कुरा र यो विषयमा केही तपाईलाई अझै जानकारी चाहिएमा तपाईले मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथमा आजको लागि छुट्न चाहन्छु। हस्त, बाई बाई।